दुर्गा परसाईको हिंसात्मक निर्देशन, नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्नु। महिलामाथिको आक्रमणप्रति दुर्गा परसाईले प्रचण्ड ओलीलाई सोधे, राधिका गंगा रेणुलाई त्यस्तो परेको भए के गर्नुहुन्थ्यो? प्रचण्डलाई माइती घरमा पछार्ने तागत छ, महेश बस्नेतको उद्घोष। गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिले प्रतिरोधमा उत्रिएको दावी। परसाई र युवा संघको प्रदर्शनको अनुगमन, प्रहरीको सुरक्षा घेरा तोड्न खोज्दा बल्खुमा झडप। मेयर हर्क सम्पाङको प्रश्न, दुर्गा परसाईले कसरी त्यति पैसा कमाएछन्? परसाई र एमालेको प्रदर्शनलाई लिएर गरे आलोचना। काठमाडौँमा आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा जाजरकोट आउनुहोस्, तोसीमा कार्कीको आह्वान। तपाईहरूको शक्ति पनि यता जनतालाई सदुपयोग गरौं भन्दै गरिन् टिप्पणी। ऋण लिएर तिर्दिन भन्न कसैलाई छुट छैन, अर्थमन्त्री डाक्टर महतको भनाई। बलिदानबाट प्राप्त गणतन्त्र व्यवस्था कसैले खोज्न नसक्ने दावी। दलित भन्दै ओडा सदस्यलाई दुर्व्यवहार गर्ने पोखराका ओडा अध्यक्ष अधिकारीलाई 4.5 महिना कैद। टीकापुर हत्याकाण्डका कैदीको सजाय मिनाहबारे सरकारको नाममा कारण देखाउ आदेश। माघ 11 मा राष्ट्रिय सभा सदस्यको निर्वाचन मिति तोक्न प्रधानमन्त्रीलाई सुझाव। उप प्रधानाध्यापक प्रेम चलाउने माथि आक्रमण गर्नेहरू दोषी ठहर, झनै 2 वर्ष कैद। चिच्याएर वर माग्ने मेला पाल्पामा सुरु, मेला 5 दिनसम्म सञ्चालन हुने। आग लागेका घाइतेको उपचार र मृतकलाई क्षतिपूर्तिको माग गर्दै उर्लाबारीमा सडक अवरुद्ध। घाँटीमा सुन्तलाको केसरा अड्किएर गुल्मीमा 3 वर्षे बालकको ज्यान गयो। जनकपुर न्युरो हस्पिटलमा लापरवाहीले बालकको मृत्यु भएको आफन्तको आरोप। युद्ध विरामको स्वागत गर्दै नेपालले भन्यो, विपिन जोशीको तत्काल रिहा होस्। भारतमा सुरुङमा फँसेका कामदारको उद्धार कार्य जारी। कोशी र गण्डकी प्रदेशमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमालय भूभागमा हिमपात। र अन्त्यमा छालामा सेतो दुबी किन आउँछ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दुर्गा परसाईको हिंसात्मक निर्देशन, नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्नु। महिलामाथिको आक्रमणप्रति दुर्गा परसाईले प्रचण्ड ओलीलाई सोधे, राधिका गंगा रेणुलाई त्यस्तो परेको भए के गर्नुहुन्थ्यो? यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा परसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आत्मसमर्पण गर्नका लागि आह्वान गरेका छन्। हिजो बिहिबार बल्खुमा आयोजित प्रदर्शन सभालाई सम्बोधन गर्दै उनले यो व्यवस्था असफल भएको भन्दै अब जनतालाई जिम्मा लगाउन भनेका हुन्। म प्रचण्डजी अहिलेको प्रधानमन्त्रीज्यूलाई म राम्रोसँग चिन्छु, 20 वर्ष काम गरेको म उहाँलाई के भन्छु भने तपाई आत्मसमर्पण गर्नुहोस्, जनतासँग आउनुहोस्, जनतालाई जिम्मा लगाउनुहोस्, अब तपाईहरूले सक्नु भएन उनले भनेका छन्। साथै उनले भोलिदेखि नेताहरूलाई जहाँ भेट्यो त्यही भौतिक आक्रमण गर्न पनि आफ्ना समर्थकलाई निर्देशन दिएका छन्। यसै बीचमा गणतन्त्र विरोधी अभियन्ता दुर्गा परसाईले राति लोकान्थलीमा आन्दोलनका लागि आएका महिलामाथि युवा संघका कार्यकर्ताले गरेको दुर्व्यवहारको विरोध गरेका छन्। उनले ठूला पार्टीका नेताहरूको नाम लिँदै उनीहरूलाई गणतन्त्र जिम्मा लगाए पनि उनीहरूको कारण फ्याँक्ने अवस्था आएको बताएका छन्। प्रदर्शनपछि हिजो साँझ आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै उनले गणतन्त्र ल्याएपछि राजतन्त्र र हिन्दू राष्ट्र हटाएको प्रति असन्तुष्टि व्यक्त गरे। उनले विभिन्न पार्टीका नेताहरूलाई सम्बोधन गर्दै भने, हामीले गणतन्त्र उत्कृष्ट व्यवस्था हो भन्दै तपाईहरूलाई जिम्मा लगाएको हो, तर आज यसलाई फ्याँक्ने वातावरण किन बन्यो, मेरो प्रश्न त्यहाँनिर हो उनले भनेका छन्। राम्ररी मनन गर्नुहोस्, सोच्नुहोस्। हिजो राति महिलामाथि जुन घटना घट्यो, जसको श्रीमान छैनन्, ऋणले थिचिएको छ, 7 जना प्रहरीका श्रीमती पनि छन्, उनीहरूमाथि यातना भयो। स्वीकार गर्दा पनि उठेका बेला मात्र गर्नु भन्ने भनाइ छ, उनले भनेका छन्। परसाईले अगाडि भने, म मेरो हजुरबुबा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने यही स्थिति राधिका हजुरआमालाई या तपाईको बुहारीलाई, म सामान्य प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने तपाईको छोरी गंगा रेणुलाई परेको भए के गर्नुहुन्थ्यो भन्दै प्रश्न गरे। उनले दुर्गा परसाईले के मान्छे ल्याउँछ भन्ने नेताहरूलाई आफूलाई आजदेखि हल्का रूपमा नलिन आग्रह गरेका छन्। उनले आफू दुर्गा माताको भक्त भएकाले आफ्नो पछाडि देवी रहेकाले कसैले केही गर्न नसक्ने दावी पनि गरेका छन्। एमाले नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नसचिए नेकपा एमाले प्रधानमन्त्रीको कुर्सीबाट माइती घर वा तीनकुनेमा लगेर पछार्ने चेतावनी दिएका छन्। बिहिबार तीनकुनेमा सरकार विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै युवा संघका संयोजक समेत रहेका बस्नेतले एमालेको कार्यक्रम अब सातै प्रदेशमा विस्तार हुने र उक्त आन्दोलनपछि एमाले नेतृत्वमा सरकार बन्ने बताएका छन्। म प्रचण्डको कान खोलेर सुन्न चेतावनी दिन्छु, तपाई सच्चिनु भएन भने नेपाली जनताको भविष्य अन्धकार बनाउनु भयो भने सिंहदरबारको कुर्सीबाट ल्याएर माइती घर मण्डलामा पछार्ने हो कि तीनकुनेमा पछार्ने हो, त्यो तागत युवा विद्यार्थीसँग छ, एमालेसँग छ, बस्नेतको चेतावनी छ। उनले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिले प्रतिरोधमा उत्रिएको दावी समेत गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार राष्ट्रिय युवा संघ नेपाल र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा परसाईद्वारा काठमाडौँमा आयोजित छुट्टा छुट्टै प्रदर्शनको अनुगमन गरेको छ। आयोगका सदस्य नेतृत्व सहितका चारवटा टोलीले उपत्यकाको दिनभर अनुगमन गरेको हो। अनुगमनको क्रममा तीनकुनेमा आयोजित युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जनाएको छ। बल्खुमा भएको प्रदर्शनमा युवा संघ र परसाई पक्षका समूहबीच झडप तथा ढुङ्गा र इँटा प्रहार भएको आयोगले जनाएको छ। आयोगका अनुसार परसाई पक्षको समूहबाट प्रहरीको सुरक्षा घेरा तोडेर कालीमाटीतर्फ जान खोज्दा झडप भएको हो भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रुल ग्यास र पानीका फोहोर प्रहार गरेको जनाइएको छ। सो क्रममा केही मोटरसाइकल स्कुटरमा सामान्य क्षति पुगेको तथा केही व्यक्ति घाइते भएको अनुगमनबाट पाइएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। प्रदर्शनका कारण प्रदर्शन क्षेत्रका विद्यालयहरूमा पठन पाठन अवरुद्ध रहेको, उक्त क्षेत्रका पसलहरू बन्द हुँदा निर्बाध रूपमा पेसा व्यवसाय गर्ने अधिकारमा असर परेको र सर्वसाधारणले स्वतन्त्र र सुरक्षित रूपमा आवाजावत गर्न नपाएको हुँदा यसबाट नागरिकको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार र बालबालिकाको शिक्षाको अधिकारमा असर परेको आयोगको अनुगमनबाट देखिएको छ। आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ, आयोगका सदस्य नेतृत्वको टोलीद्वारा रानी पोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा पुगी प्रहरीका उच्च पदस्थ अधिकारीहरूसँग सुरक्षा व्यवस्थाबारे जानकारी लिनुका साथै सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन भएको पनि पोखरेलले जानकारी दिए। आयोगले यस अगाडि पनि संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय कानूनमा उल्लेखित प्रावधानहरूको पालनामा संवेदनशील हुन प्रदर्शनरत पक्षहरूलाई गरेको आग्रह स्मरण गराउँदै आगामी दिनमा समेत आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्न, प्रदर्शनलाई शान्तिपूर्ण र संयमित बनाउन र प्रदर्शनमा शान्ति सुरक्षाको व्यवस्थालाई प्रभावकारी बनाउन आयोग नेपाल सरकार तथा प्रदर्शनरत पक्षलाई समेत आह्वान गरेको छ। धरान उपमहानगरका प्रमुख हर्कराज राईले मेडिकल व्यवसायी दुर्गा परसाईले कसरी यतिको पैसा कमाएछन् भनेर प्रश्न गरेका छन्। परसाई व्यवस्था बदल्नको लागि काठमाडौँमा आन्दोलनमा उत्रिएकै बेलामा मेयर राईले भने परसाईको धन आर्जनबारे प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय राईले विभिन्न विषयमा आफ्नो धारणा सार्वजनिक गरिरहन्छन्। पछिल्लो समय उनले काठमाडौँमा भइरहेको परसाई र एमाले निकट युवा विद्यार्थीको आन्दोलन लक्षित स्ट्याटस लेखिरहेका छन्। यस्तैमा उनले परसाईले कसरी यतिको पैसा कमाएको रहेछन् भनेर प्रश्न सोधेका छन्। उनले लेखेका छन्, दुर्गा परसाईले कसरी त्यति विधि पैसा कमाएछन्? उसैको आफन्तको कुरा सुन्दा त पहिला दुध बेच्ने मान्छे हो अरे, यथार्थ यही हो। आज अरबौंको मालिक बनिरहँदा सम्पत्तिको स्रोत खुलाइदिए राम्रो हुन्थ्यो, उनले भनेका छन्। यस्तै उनले परसाई र एमालेको प्रदर्शनलाई लिएर आलोचना पनि गरेका छन्। उनले काठमाडौँमा हुने खर्च, जनबल र ऊर्जा सबै जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित र पुनर्निर्माणमा खर्चिएको भए कि त राम्रो हुने थियो भनेर पनि सुझाव दिएका छन्। उनले आफूले अनेक पीडा, कष्ट र अपमान सहेर पनि श्रमदान गरिरहने उल्लेख गरेका छन्। उनी भन्छन्, पार्टी होइन देश, जाति होइन देश, धर्म होइन देश, मेरो देश हामी सबैको देश हो। म त त्यही देश सम्झेर कठिन कामहरू पनि सहज तरिकाले गरिरहन्छु। अनेक पीडा, कष्ट र अपमान सहेर पनि श्रमदान गरिरहन्छु, उनले भने। मेयर राईले गणतन्त्र फैलियो भने आफ्नो मेयरको पद पनि खारेज हुने होला र आफू सिधै राजा बन्ने होला कि प्रधानमन्त्री पो भन्दै मजाक समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा निर्माण गर्न आह्वान गरेका छन्। काठमाडौँमा एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसाय दुर्गा प्रसाईको शक्ति प्रदर्शन गरिरहेको बेला सांसद कार्कीले सोही विषयलाई लक्षित गर्दै काठमाडौँमा शक्ति बर्बाद गर्नुभन्दा प्रभावित क्षेत्रमा आएर व्यवस्थापनमा सहयोग गर्न आह्वान गरेकी हुन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, आफै लडेर शक्ति बर्बाद किन गर्नुहुन्छ, बरु आउनुहोस् दुवै पक्ष यता जाजरकोटतिर अस्थायी टहरा निर्माण गरौं, घरसँगै पुरिएका सामानहरू निकालिदेऊ, म यहीँ छु, जाजरकोटमै तपाईहरूको शक्ति पनि यता जनतालाई सदुपयोग गरौं, उनले भनेकी छिन्। सांसद कार्की कार्तिक 18 गतेदेखि निरन्तर भूकम्प प्रभावित क्षेत्रमा सक्रिय भएर काम गरिरहेकी छिन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऋण लिएर तिर्दैन भन्ने छुट कसैलाई नभएको बताएका छन्। मध्यपुर थिमी नगरपालिकाले आयोजना गरेको कार्यक्रममा उनले ऋण लिएर जथाभावी लगानी गर्ने र अहिले ऋण तिर्दैन भन्न नपाउने बताए। मन्त्री डाक्टर महतले भने, सबैभन्दा ठूलो रकम ऋण लिने, तिर्दैन भन्ने अनि त्यसैलाई भचाएर हिँड्ने, ऋण लिएर 10 ठाउँमा जथाभावी लगानी गर्ने अनि ऋण तिर्दैन भन्ने कुरा कुनै छुट छैन, तर ऋण लिएर काम गर्दा पनि नोक्सानमा परेर उठ्न नसकेका अप्ठ्यारोमा परेको हकमा राज्यले हेर्ने बताएका छन्। अहिलेकै व्यवस्थामा देश र जनताका लागि धेरै काम गरेको र अझै गर्न सकिन्छ भन्दै उनले जनताको अपेक्षा अनुसार केही काम हुन नसके पनि आगामी दिनमा यही व्यवस्थाले देशको अमूल परिवर्तन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपालमा सूचना र प्रविधि, जलविद्युत तथा पर्यटन क्षेत्रका विकासबाटै आर्थिक विकास गर्न सकिने चर्चा गर्दै मन्त्री डाक्टर महतले यही देशमा युवाका लागि धेरै अवसर भएकाले त्यसलाई सूक्ष्म रूपमा खोज्न आग्रह गरेका छन्। जनताको बलिदानबाट प्राप्त गणतन्त्र व्यवस्था कसैले खोज्न नसक्ने भन्दै नकारात्मक भावना फैलाएर व्यवस्था परिवर्तनको कसैले सोच बनाएको भए त्यो पूरा नहुने बताएका छन्। दलित भन्दै आफ्नै वडाको सदस्यलाई दुर्व्यवहार गर्ने पोखरा महानगरपालिकाका एक वडा अध्यक्ष कारबाहीमा परेका छन्। छुवाछुत तथा जातीय भेदभाव गरेको आरोप लागेका कास्कीको पोखरा महानगरपालिका 24 का वडा अध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 4.5 महिना कैद फैसला सुनाएको छ। अदालतले यसअघि धरौटीमा छोडेकोमा हिजो भएको फैसलाले उनलाई 3 महिना कैद र 75,000 रुपैयाँ जरिवाना तिराएको हो। वडा अध्यक्ष अधिकारीले वडा सदस्य मैया नेपालीलाई दलित समुदायको भन्दै गत माघमा दुर्व्यवहार गरेका थिए। आफूमाथि विभेद गरेको भन्दै वडा सदस्य मैया नेपालीले गत माघ 5 गते अधिकारी विरुद्ध उजुरी दिएकी थिइन्। न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले 3 महिना कैद र 50,000 रुपैयाँ जरिवानामा 50% थप गरेर बिहिबार फैसला सुनाएको हो। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय ऐन 2068 अनुसार जनप्रतिनिधि भएकाले उनलाई 50% थप सजाय अदालतले तोकेको हो। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका थप कैदीको सजाय मिना दिने राष्ट्रपतिको निर्णय विरुद्धको निवेदनमा राष्ट्रपति कार्यालयसहित सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेश दिएको हो। शारदा कड्यात, मन्दरा देवी विश्व लगायतले गत कार्तिक 21 गते उक्त निवेदन दिएका थिए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा पारी कैद मिनाहा गरिदिएपछि हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायत गत असोज 3 गते रिहा भएका थिए। 2072 भदौमा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान जाने गरी भएको उक्त हत्याकाण्डमा जन्म कैद सजाय सुनाएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सजाय मिना पाएर गत जेठ 15 गते नै छुटेका थिए। रेशम चौधरीको कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर गर्नुपर्ने माग राखी टिकापुर घटनामा श्रीमान गुमाएकी शारदा कठियातले गत जेठ 16 गते नै सर्वोच्चमा रिट दायर गरेकी थिइन्।
निर्वाचन आयोगका सम्पूर्ण पदाधिकारीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन मिति तोक्ने सम्बन्धमा परामर्श गरेको छ। उक्त अवसरमा प्रधानमन्त्री दाहालले नेपाल सरकार मन्त्री परिषदबाट आयोगले परामर्श दिएको मितिमा नै निर्वाचन गर्ने गरी निर्णय हुने जानकारी दिएका छन्। यसअघि निर्वाचनको आवश्यक तयारी र निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने समय समेतलाई मध्यनजर गरी हुने देखिएकाले 2080 साल माघ महिनाको 11 गते निर्वाचन गर्ने गरी मिति तोक्न आयोगले सुझाव दिएको हो। आयोगले राष्ट्रिय सभामा प्रत्यक्ष 2 वर्षमा रिक्त हुन आउने 1/3 सदस्य पदको प्रत्येक 2 वर्षमा निर्वाचन गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्रधानाध्यापक प्रेमबहादुर चलाउनेमाथि कुटपिट गर्नेहरूलाई जनही 2 वर्षको कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद कुमार खतिवड़ाको इजलासले कुटपिटमा संलग्न र कुटपिट गर्न लगाउने सबैलाई सजाय र जरिवानाको फैसला सुनाएको हो। 2077 कार्तिक 20 गते काठमाडौँ जिल्ला अदालतमा ज्यानमाने उद्योगमा दर्ता भएको उक्त मुद्दामा अदालतले ज्यानमाने उद्योग नभई कुटपिट र अङ्गभङ्गमा दोषी ठहर गरेको हो। घटनामा संलग्न मध्ये मुख्य योजनाकार मानिएका हरि आचार्य, सहयोजनाकार योगेन्द्र राहुल तथा कुटपिटमा संलग्नहरू रूपेश शाह, रविन कुमार लामा, निरज राणा मगर र सयुज श्रेष्ठलाई जनै 2 वर्ष कैद र पीडित उपप्रधानाध्यापक प्रेमबहादुर चलाउनेलाई उपचारमा लागेको खर्च बापत 28,17,593 रूपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको हो। साथै प्रतिवादीहरूलाई जनै 20,000 रूपियाँ जरिवानाको फैसला समेत भएको छ। घटनामा सहयोगी रहेका भनिएका दीपक राज ओझालाई भने अदालतले सफाई दिएको छ। चिच्चाएर वर माग्ने मेला पाल्पामा सुरु भएको छ। हरेक वर्ष पाल्पाको 3 गाउँपालिका 4 को सत्यवती ताल क्षेत्रमा रहेको सत्यवती मन्दिरमा चिच्चाएर वर माग्ने मेला लाग्दै आएको छ। बिहिबारदेखि सुरु भएको मेला 5 दिनसम्म सञ्चालन हुनेछ। भक्तजनको ठूलो सहभागिता हुन थालेपछि विगतमा 3 दिनसम्म चल्ने मेला यो वर्षदेखि 5 दिनसम्म सञ्चालन गर्न लागि सत्यवती ताल संरक्षण विकास व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर गाहाले बताएका छन्। उनका अनुसार यस वर्ष झण्डै 2 लाख बढी भक्तजन मेलामा सहभागी हुने अनुमान छ। मेलामा हरेक भक्तजनले रातको समयमा बाँस, निगालो, साल आदि जातका लिङ्गो लिएर तालमा गाड्ने र आफूले गाडेको लिङ्गो भोलिपल्ट चिनेर पूजा गरेपछि वर मागेर फर्कने परम्परा छ। मन्दिरमा पूजा गर्न जाने दर्शनार्थीले चिच्चाएर वर माग्ने मनोकामना पूरा हुने विश्वास छ। धार्मिक पर्यटकीय स्थल सत्यवती मन्दिरमा कान कम सुन्ने बाजे भएको विश्वासमा चिच्चाएर वर माग्ने गरिन्छ। त्यहाँ बसेको लिङ्गो लिएर आवाज निकाल्ने गरी चिच्चाउने, वर माग्ने र सत्यवती मन्दिर परिसरको पोखरीमा लिगो गाडेर पूजा गर्ने गरिन्छ। मन्दिरमा प्राय रातको समयमा पूजा गर्ने प्रचलन रहेको छ। उर्लाबारीमा भएको आगलागीमा घाइते भएकाहरूको उचित उपचार र मृतकलाई क्षतिपूर्ति माग गर्दै स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उर्लाबारीको मावा खोलाको पुलमा आधा घण्टा प्रदर्शन गर्दै स्थानीयले सडक अवरुद्ध गरेका हुन्। कार्तिक 26 गते उर्लाबारी नगरपालिका 7 को स्नेहा सुनचाँदी पसलमा आगलागी हुँदा 4 प्रहरीसहित 28 जना घाइते भएका थिए। घाइते मध्ये 3 जनाको मृत्यु भइसकेको छ। स्थानीयले गम्भीर घाइतेलाई उपचारका लागि भारत लैजान आग्रह गरिरहेका छन्। बिहिबार दिउँसो मावा पुल अवरुद्ध गरेका स्थानीयले घाइतेहरूको गम्भीरतालाई हेर्दै भारतको अस्पतालमा थप उपचार गर्न लैजान माग गरेका छन्। उनीहरूले इलाका प्रशासन कार्यालय उर्लाबारीमा थप उपचारको व्यवस्था गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र पनि बुझाएका छन्। गुल्मीमा सुन्तलाको केसरा अड्किएर 3 वर्षे बालकको ज्यान गएको छ। सुन्तलाको केसरा अड्किएर मालिका गाउँपालिका 5 छाप हिलेका आयुष ठकुरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिए। प्रहरीका अनुसार मालिका गाउँपालिकाको छाप रंगा स्थायी घर भएका कमल ठकुरीकी श्रीमती कोपिला छोरासँगै तमघास मिलनचोक भाडाको कोठामा बस्दै आएकी थिइन्। उनी बिहिबार दिउँसोको समयमा आमा छोरा घरको छतमा बसेर घाम ताप्दै सुन्तला खाने क्रममा छोरा आयुषको घाँटीमा सुन्तलाका दुईवटा केसरा अड्किएको थियो। सुन्तलाको केसरा अड्किएर सास फेर्न गाह्रो भएपछि आयुषलाई उपचारको लागि गुल्मी अस्पताल लगेको र उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। जनकपुर न्युरो हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका एक बालकको मृत्यु भएपछि आफन्तले डाक्टरले लापरवाही गरेको आरोप लगाएका छन्। हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका धनुषाको धनुषाधाम नगरपालिका 6 मालटोल बस्ने 4 वर्षीय जेम्स कालीकोटेको बिहिबार बिहान मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीले भन्दै शव उठाउन मानेका छैनन्। मृतक बालकका मामा सुनिल परियारका अनुसार बुधबार बिहान बालकले 81 बान्ता गरेका थिए। रुगाखोकी जस्तो देखिएर स्वास्थ्यमा समस्या देखिएपछि बाल रोग विशेषज्ञ डाक्टर शशिभूषण ठाकुरको क्लिनिकमा ल्याएका थिए। डाक्टर ठाकुरले आफू कार्यरत न्युरो हस्पिटलमा उपचार गर्न रेफर गरेका थिए। बालक बुधबार नै हस्पिटलमा भर्ना गरिएको थियो। निको भयो भनेर हस्पिटलले बिहिबार बिहान डिस्चार्ज गरेको थियो। हस्पिटलबाट निस्कने बेला अचानक बालकले जोडले सास फालेर सिकिस्त भएपछि उपचार गर्दा तुरुन्तै मृत्यु भएको उपचारका लागि कुरुवा आएकी छिमेकी मनिष कुमार कर्णले बताए। चिकित्सकले पिसाबमा इन्फेक्सन छ भनेको थियो, ठिक भइरहेको छ भनेर डिस्चार्ज गरिदियो। डिस्चार्ज भएर तल गेटमा आइसकेपछि बालक एकैपल्ट लामो सास फेरेर बेहोस भए अनि उपचार थालिएपछि मृत्यु भयो। मनिषले भने, 81 कसरी यस्तो भयो? उपचारमा कुनै लापरवाही गरिएको हुनुपर्छ। डाक्टर ठाकुरले बालकलाई पिसाबमा इन्फेक्सन भएको र उपचारबाट सामान्य भएपछि परिवारजनकै आग्रहमा डिस्चार्ज गरेपछि अचानक मृत्यु भएको बताएका छन्। नेपाल सरकारले पश्चिम एसियाको गाजामा युद्धविराम गर्न भएको सहमतिको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति निकालेर मानवीय सहायता सामग्रीको आपूर्ति तथा बन्दीहरूको रिहाईका लागि भएको सहमतिको स्वागत गरेको हो। कतार, अमेरिका र इजिप्टको कूटनीतिक प्रयासमा भएको सहमतिको नेपालले सराहना गरेको छ। सरकारले नेपाली विद्यार्थी विपिन जोशीको तत्काल रिहाईका लागि संवाद पक्षसम्म पुनः आह्वान पनि गरेको छ। बुधबार इजरायल र हामास बीच युद्धविरामको सहमति भएको थियो। भारतमा करिब 2 सातादेखि भत्किएको सडक सुरुङमा फँसेका 41 जना कामदारलाई छुटाएर अन्तिमसम्म भग्नावेश खनेपछि एम्बुलेन्सहरूलाई बिहानैदेखि तयारी अवस्थामा राखिएको छ। घटनास्थलमा एएफपीका पत्रकारहरूले बिहानको समयमा आपतकालीन सवारीहरू तयारी अवस्थामा राखिएको देखेको बताएका छन्। हिमाली राज्य उत्तराखण्डको सुरुङबाट उनीहरूलाई चाँडै मुक्त गरिने आशा अधिकारीहरूले गरेका छन्। नोभेम्बर 22मा निर्माणाधीन सुरुङको एक भाग खसेपछि इन्जिनियरहरूले करिब 75 मिटर माटो, कंक्रिट तथा भग्नावेशबाट स्टीलको पाइप खन्ने काम गरिरहेका छन्। चिन्तित आफन्तहरू हिन्दू मन्दिर बनाइएको स्थलमा जम्मा भएका छन्। एक पुजारीले सुरुङभित्र फँसेका कामदारहरूको सुरक्षित उद्धारका लागि प्रार्थना गरिरहेका छन्। जुन दिन उनीहरू सुरुङबाट बाहिर आउँछन् त्यो दिन हाम्रा लागि सबैभन्दा खुसीको दिन हुनेछ, 35 वर्षे चञ्चल सिंह विष्टले भने। सुरुङभित्र उनका 24 वर्षे भाइ पुष्कर सिंह आए फँसेका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले बुधबार साँझ दुर्घटनास्थलमा पुगेर काम युद्ध स्तरमा भएको बताएका छन्। भग्नावेश खस्नुका साथै महत्वपूर्ण भारी मेसिन बारम्बार बिग्रिएर उद्धार कार्यमा अवरोध भएको छ। उद्धारकर्मीहरूले एउटा पातलो पाइपको माध्यमबाट पठाइएको इन्डोस्कोपिक क्यामेराको लेन्सलाई उनीहरूले हेरिरहेको देखिएको थियो। सोही पाइप मार्फत उनीहरूलाई हावा, खाना, पानी र बिजुली पुर्याइएको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रहे देशका बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभाग एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना छ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। शरीरका कुनै अङ्गमा सेतो दुबी आएमा मनमा विभिन्न प्रश्न उब्जिन्छन्। स्थान र हावा पानी अनुसार मानिसको छालाको रङ फरक फरक हुन्छ। कसैको कालो, कसैको गोरो र कसैको गौंगोरो रङको छाला हुन्छ। मानिसको छालालाई रंग दिने मेलानिन भन्ने कोशिका हुन्छ, जसले मेलानोसाइट उत्पादन गर्छ। छालामा रंग दिन्छ। छालामा रङ दिने मेलानोसाइट नष्ट भएर छालाको बाहिरी भागमा सेतो दाग देखिने र फैलिने समस्यालाई दुबी भनिन्छ। दुबी रोग नभएर सौन्दर्यको समस्या पनि हो। मेलानोसाइट कोषले शरीरमा रंग उत्पादन गर्ने काम गर्छ। यो कुनै कारणले नष्ट भयो भने शरीरमा रंग हराउँदै जान्छ। अन्य रोग प्रतिरोधात्मक प्रणाली सम्बन्धी समस्या भएको अवस्थामा दुबी आउन सक्छ। केही व्यक्तिमा वंशाणुगत कारणले पनि यो समस्या देखिने गर्छ। कसैलाई गहिरो चोटपटक लागेर त्यसले गर्दा रङ बनाउने कोषमा असर पर्न गयो भने पनि यो समस्या देखिन सक्छ। बढी तनावमा रहने मानिसमा पनि सेतो दुबी देखिन सक्छ। यो समस्या जुनसुकै उमेर समूहमा हुन सक्छ। दुबी विभिन्न प्रकारको हुन्छ। कसै कसैको कुनै निश्चित भागमा मात्र रङ हराउन सक्छ, कसैको शरीरभरको रङ हराउँछ। लाइन जस्तै गरी शरीरका विभिन्न भागमा लहरै आउने दुबीलाई चिकित्सकीय भाषामा लहरे दुबी भनिन्छ। विभिन्न तरिकाले थोपा थोपा तथा सम्पूर्ण शरीरलाई ढाक्ने किसिमले दुबी आउन सक्छ। कतिपय अवस्थामा मिश्रित किसिमका दुबी आउँछन्। कतिपय दुबी त यही प्रकारको भनी यकिन गरेर प्रकारै छुटाइँदैन। छालाको सौन्दर्य बिगार्ने बाहेक अरू असर दुबीले गर्दैन। शारीरिक रूपमा दुबीले कुनै असर गर्दैन, तर सौन्दर्यसँग जोडिएको हुनाले यसले मानसिक रूपमा हिनताबोधको शिकार बनाउँछ। यसले व्यक्तिलाई मानसिक र सामाजिक रूपमा मात्र असर गर्छ। कसै कसैमा यो समस्या आफै नियन्त्रण हुन्छ। सामान्य दुबी आएमा औषधि लगाएर तथा सेवन गरेर पनि नियन्त्रण हुन सक्छ। सामान्य समस्या छ भने औषधिको प्रयोगबाट नै यसलाई हटाउन सकिन्छ। धेरै फैलिएमा फोटोथेरापीबाट यसको उपचार गरिन्छ। गर्भवती महिला तथा बालबालिकाको लागि पनि यो उपचार गर्न मिल्छ। यी दुई प्रविधिबाट निको नभएको खण्डमा शल्यक्रिया गर्नुपर्छ। समयमा उपचार भयो भने यो रोग पूर्ण रूपमा निको हुन्छ, तर धेरै फैलिएको छ भने उपचार सम्भव नहुन पनि सक्छ। यसका लागि खास खानपान नै बार्नुपर्ने त हुँदैन। कसैले दुबीमा माछा मासु खान हुँदैन भनेको हामी सुन्छौँ, तर त्यसको कुनै वैज्ञानिक आधार छैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।